विशेष गरेर आज हामी चाहिँ राजविराज नगरपालिकाको समृद्धि विकासमा प्रशासनिक भवन अगाडिपट्टि छौँ, कार्यपालिकाको भवन अगाडि। विशेष गरेर यहाँको विकास समृद्धि उन्नतिलाई यहाँको नगर प्रमुख र सम्पूर्ण टिमले कस्तो थियो, कस्तो बनाउनु, यिनै विशेष कुरा गर्न हामीलाई राजविराज नगरपालिका स्वास्थ्य प्रमुख हुनुहुन्छ।
स्वास्थ्यका प्रमुख निरञ्जन प्रसाद।
स्वागत छ हजुरलाई।
नमस्कार।
कस्तो छ स्वास्थ्यको अवस्था हिजो, अहिले कस्तो भयो, अब कस्तो बनाउने योजना हुन्छ?
पहिलाको भन्दा 2 वर्ष अगाडि म उता स्वास्थ्य जिल्ला जनस्वास्थ्य कार्यालय सप्तरीको प्रमुख थिएँ। त्यहाँबाट मैले समायोजन भएर यहाँ आएँ।
हजुर
यहाँ स्वास्थ्य शाखा प्रमुखको रूपमा छु र बेला बखतमा निमित्त प्रमुख प्रशासकीय अधिकारीको रूपमा पनि सहयोग गर्दै आएको छु। स्वास्थ्यमा पहिलाको अवस्थामा म आएदेखिको अवस्थामा केही परिवर्तन हुँदै गइरहेको छ। स्टेप बाई स्टेप हुनुपर्ने हो। प्रतिकारात्मकमा होइन, प्रवर्धनात्मकमा, यस्तै उपचारात्मकमा तिनवटा चिज चाहिँ हाम्रो विश्व स्वास्थ्य सङ्गठनको हिसाबले हेल्थ फर अल भन्छ। त्यो हिसाबले तिनटै चिजमा पहिलाको भन्दा मेरो अनुभव अहिलेमा परिवर्तन, निकै परिवर्तन भइसकेको छ।
हजुर हजुर।
निकै परिवर्तनमा उपचारात्मक तपाईँको अहिले बिरामीहरूको चाप बढेको छ र समयमा औषधिको उपलब्धता भइरहेछ। अहिले पनि औषधि हामीले चाहिँ 45 लाखको बिडिङबाट ल्याइसके, प्राप्त गरिसकेका छौँ र विगतमा पनि औषधिहरू चाहिँ प्राप्त।
यो इशरात परवीन नगर प्रमुख कावा भएपछि चाहिँ कतिको परिवर्तन, कस्ता नयाँ योजना आयो, कस्तो बन्यो त राजविराज?
होइन, इशरात परवीन भएपछि एउटा महिला भएर उपमेयरमा जित्नुभयो। अहिले कार्यवाहक मेयर साहबले चाहिँ आफ्नै कारणले केही भयो होइन, कानुनी त्रुटिहरू भएर अब जिम्मेवारी भयो। महिलाले जिम्मेवारी बोझ्न गर्न अलिक गाह्रो गाह्रो त भयो, तर एक सालमा उहाँले एउटा सकारात्मक सोच भएकी महिला रहेछ।
हजुर हजुर।
त्यो मैले एउटा अधिकृत अफिसरको रूपमा अनुभव गरेको छु। उहाँले चाहिँ प्रगतिमा निकै र मलाई साथ सहयोग दिनुहुन्छ। बिहान 6 बजेदेखि राति 10-11 बजीसम्म खट्नुहुन्छ र त्यसमा चाहिँ 16 वडाका समस्याहरू समाधानको लागि अग्रपङ्क्तिमा हुनुहुन्छ र नगरसभाको बेलामा योजनाका कुराहरू, निर्माणहरू भयो, शिक्षामा लगानी गरिदिने, स्वरोजगारका कुराहरूलाई चाहिँ अलिक बढी जोड दिने, भोलिको दिनमा चाहिँ रोजगार पाउन् भन्ने हिसाबले उहाँको त्यो उद्देश्य रहेको छ र उद्देश्य पूर्तिमा मेरो
के सन्देश सुझाव दिन चाहनुहुन्छ नगरपालिकाको सम्पूर्ण टिम, नगर प्रमुखसहित उपप्रमुख सम्पूर्ण टिमबाट के सन्देश छ जनताहरूका लागि, राजविराजका जनतालाई?
जनताको लागि जनताले हामीलाई साथ सहयोग दिनुपर्ने हुन्छ। जसरी नगर प्रमुख काबा नगर प्रमुख इशरात परवीनज्यूले अगाडि बढिराख्नु भएको छ र म व्यक्तिगत निरञ्जन प्रसाद यादव स्वास्थ्यका प्रमुख र अरू हाम्रा अधिकृत सरहरूले सम्पूर्ण नगरपालिकाका कर्मचारी साथीहरूले जसरी होमिएको छ उहाँसँग पछाडि पछाडि त्यसमा जनतासँग साथ सहयोग, जनताले पोजिटिभ सकारात्मक सोच बनाएर हामीले हातोमैले गरेर अगाडि बढ्ने अपेक्षा राख्दछु जनतासँग।
हस् त आफ्नो विचारधारा र यहाँको राजविराजको उन्नति प्रगतिका लागि यहाँका कावा नगर प्रमुख अर्थात् यहाँको समृद्धि विकासका लागि विशेष आफ्ना गरेका परिवर्तन योजनाका लागि आफ्ना विचारधारणा राखिदिनु भएकोमा राजविराज नगरपालिका विशेष गरेर यहाँको स्वास्थ्य प्रमुखज्यू हजुरलाई धेरै धेरै धन्यवाद छ है।
Niranjan Prasad,
Thank you very much.
thank you very much.
चाहिँ खोस्टा आफ्नो खल्तीमा राखिदिनुहोस् र तपाईँहरूले चाहिँ किचनबाट निस्किने फोहोरहरूलाई सकेसम्म त्यसलाई चाहिँ सकेसम्म घरमै राख्नुहोस्। नगरपालिकाको ट्र्याक्टर नआएसम्म बजारमा नफालिदिनुहोस्। सकेसम्म त्यसलाई चाहिँ त्यसको कुहिने चिजहरू छ भने गमलामै प्रयोग गरेर चाहिँ त्यो एकदम प्राङ्गारिक मलको रूपमा प्रयोग गर्नुहोस् र नालीमा त फोहोर फाल्दै नफाल्नुहोस्।
हजुर।
अनि नाली बनाउँदै जाँदाखेरि पनि नालीको स्ट्रक्चरल काम भइरहेको बेलामा नालीमा त्यो गिटी, ग्रेभल, इट्टाहरू बाँकी छ कि छैन तपाईँहरूले चनाखो भएर हेरिदिनुहोस्, त्यसलाई सफा गर्न लगाइदिनुहोस् र अन्त त्यसको चाहिँ परिणाम तपाईँहरूलाई अटोमेटिक रूपमा चाहिँ फर्किन्छ। र तपाईँले आफ्नो आँगन सफा गर्नुभयो भने तपाईँले हेर्नुहोला राजविराज त्यसै सफा भएको देखिन्छ। अब भइरहेको के छ भने प्रत्येक व्यक्तिले चाहिँ फोहोर गरिरहेको छ।
हजुर,
नगरपालिकाले पनि अब त्यो उसलाई पनि के भने अलिअलि उसले चाहिँ सफा गर्दै गएको छ र त्यो जनताको चाहना अनुसारको सरसफाइ चाहिँ नगरपालिका गर्न सकिरहेको छैन। यो राजविराजको नगरपालिकाको क्षमताभन्दा बढी फोहोर चाहिँ यो बजारबाट, स्थानीय बजारबाट उत्पादन भइरहेछ र यो तालमेल चाहिँ मिलिरहेको छैन। हाम्रा खोला नालाहरू दुर्गन्धित छन्, हाम्रा पोखरीहरू दुर्गन्धित छन्, हाम्रा चाहिँ यो निर्माणहरू चाहिँ निर्माणाधीन नालीहरूले चाहिँ पानी निष्कासन गर्न सकेका छैनन्। त्यसको मुख्य कारण के हो भने निर्माणको बेलामा, सुरुवातको बेलामा र चाहिँ निरन्तर त्यसको चाहिँ सरसफाइ नहुनु, त्यसको चाहिँ व्यवस्थापन नहुनु, त्यसको चाहिँ एकदम चाहिँ टेक्फुल्ली चाहिँ त्यसलाई प्रयोग नहुनुमा चाहिँ समस्या छ।
माझी छ भन्ने चाहिँ सन्देश छ हजुरको।
र त्यस हुनाले प्रत्येक नागरिकले म आज के गर्छु भनेर मेरो चाहिँ जस्तो मैले आज यति सफा गरेँ, हेर्दै जाँदा यो भगवती पोखरी चाहिँ सफा होला भनेर कसैले कल्पना गर्न सक्ने ठाउँ होइन यो चाहिँ, किनभने यो जति नै गरे पनि यहाँ चाहिँ अब हाम्रो किनारबाट सुई सिसाका बोतलहरू, यो फोहोरकाहरू चाहिँ सट्ट चाहिँ फाल्ने चलन हो यहाँ। तर अहिले हामीले यहाँ चाहिँ पुरै सिसिटिभी लगाएका छौँ।
हजुर,
अब यहाँ एउटा मान्छेले फोहोर फाल्यो भने त्यो चाहिँ त्यो सोसियल मिडियामा पनि भाइरल हुनसक्छ, त्यस हुनाले यहाँ कसैले फोहोर फाल्दैनन्। यो हाम्रो चाहिँ अहिले यो जनताको लागि खुल्ला एकदम स्वच्छ सफा ठाउँ चाहिँ भइरहेको छ। त्यस्तै प्रकारले यो पोखरी लगायत, यो पोखरी चाहिँ त नमुना भयो। यो पोखरी लगायत हामीले अब केही समयमा नै एक वर्षभित्रमा नै अर्साई पोखरी, कल्टुदास पोखरी र अन्य थुप्रै पूर्णी पोखरी लगायतहरूलाई पोखरीलाई यही रूपमा चाहिँ अगाडि बढाएर राजविराजलाई एउटा चाहिँ सुन्दर चाहिँ यो पहिला चाहिँ के भने यो सुन्दर यो के अरे ग्रिन राजविराज, क्लिन राजविराज भन्ने चाहिँ नारा चाहिँ यहाँका जनप्रतिनिधि, यहाँका नेताहरूको थियो।
सुन्दर हरहर बनाउनु हजुरको विचार छ,
त्यसलाई साकार गर्नलाई
अगाडि बढ्नुहुनेछ भन्ने छ।
राजविराजको चाहिँ हाम्रो चाहिँ टिम, जनप्रतिनिधि तथा कर्मचारी टिम सक्रिय रूपमा अगाडि बढिरहेको छ।
हवस् त, विशेष गरेर न्युज 99 टेलिभिजनमा विशेष गरेर राजविराज नगरपालिका प्रमुख प्रशासक अधिकारीले यहाँदेखि अत्यन्तै सान्दर्भिक र पर्यटकलाई आकर्षक, राम्रो, व्यवस्थित र नम्बर वान र उज्यालो सहर र व्यवस्थित पर्यटकीय क्षेत्र बनाउन गरेको प्रयास राखिदिनु भएको राजविराज नगरपालिका नगर प्रमुख यहाँको प्रशासकीय प्रमुखज्यू, तपाईँलाई धन्यवाद छ।
धन्यवाद।
Thank you very much.
तपाईँले पनि मलाई केही आफ्ना शब्द भनाइ राख्ने अवसर दिनुभयो, तपाईँलाई धन्यवाद। तपाईँको राजविराजको बसाइ सुखद होस्।
Thank you very much. नमस्ते। विशेष गरेर राजविराज नगरपालिकाको समृद्धि विकासमा भगवती पोखरी पर्यटकीय एकदमै व्यवस्थित आधुनिकीकरण बन्दै गरेको, निर्माणाधीन हुँदै गरेको र यतापट्टि बन्दै गरेको पोखरी भगवती पोखरीमा छौँ। विशेष गरेर राजविराज नगरपालिकाको प्रमुख प्रशासक अधिकृतज्यू हामीसँग हुनुहुन्छ। उहाँले पनि केही प्रयासहरू, निर्माणका प्रयासहरू स्वयं फिल्डमा आएर केही कार्यमा कस्तो छ, के छ, कसरी सम्पन्न भइरहेछन्, कस्तो काम भइरहेछ, यी सम्पूर्णलाई पनि उहाँले निहालिराख्नु भएको छ। स्वागत छ हजुरलाई राजविराज नगरपालिका नगरपालिकाभित्र प्रमुख प्रशासकज्यू।
धन्यवाद।
विशेष गरेर यो पोखरीमा हजुर आउनु भएको छ, यता कार्य सम्पन्न भइरहेछ, के छ यसको पौराणिक ऐतिहासिक पर्यटकीय आकर्षण हजुर?
यो मुख्यतः राजविराज टाउन प्लानिङ सिटी हो र यो त्यति बेलामा यो सहरको योजनाबद्ध विकाससँगै यो पोखरीको पनि निर्माण भएको हो र समयक्रमसँगै यो पोखरीले आफ्नो अस्तित्व गुमाउँदै गयो।
हजुर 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 हजुर
यो खुल्ला एउटा सार्वजनिक शौचालयको रूपमा चाहिँ यसलाई यो परिणत भयो।
ए हजुर हजुर
अनि आजभन्दा करिब 12 वर्ष पहिले 2070 सालतिर यो पोखरी हेर्दा एकदम दर्दनाक स्थिति, एकदमै अव्यवस्थित स्थितिमा यो पोखरी थियो।
हजुर यस्तो थिएन पहिला। हजुर हजुर
अनि तर यो पोखरीको धार्मिक महत्त्व पनि छ।
के छ धार्मिक ऐतिहासिक पौराणिक?
यहाँ यसमा यहाँका तराईका समुदायले यो एकदमै धार्मिक आस्थाका साथ छठ मनाउने चाहिँ पोखरी हो यो।
हजुर
र त्यो दिन चाहिँ यो पोखरी सफा गरिन्छ। त्यो भावनालाई समेट्दै मैले यो पोखरीलाई निर्माण गर्छु, यो पोखरीलाई मैले एउटा व्यवस्थित बनाउँछु भन्ने सङ्कल्प लिएको थिएँ त्यति बेलामा। अनि त्यसो हुँदै जाँदाखेरि त्यति बेलामा हामी नेपाल प्रहरी, नेपाल आर्मी अनि स्थानीय युवाहरू, पत्रकारहरू हामी मिलेर सफाइ गर्थ्यौँ।
यो यस्तो एउटै रूपको थिएन। यहाँ विभिन्न खालका घाटहरू छन्, विभिन्न खालका चाहिँ आफ्ना आफ्नै घाटहरू, आफ्नै आफ्नै यी त्यस्तो व्यवस्थित चाहिँ त्यस्तो अव्यवस्थित खालको थियो।
हजुर हजुर
यसको चाहिँ अनि यो एकदमै फोहोर खालको दुर्गन्धित खालको चाहिँ पोखरी थियो।
हजुर हजुर।
र त्यति बेलामा गरिन्थ्यो के भने
अहिले कतिको पहिला र अहिलेमा परिवर्तन भयो जस्तो लाग्छ हजुरलाई?
अहिले त यो धेरै, अहिले चाहिँ यो सप्तरीमा यति सफा पोखरी चाहिँ छैन भन्दा हुन्छ।
छैन, अहिले त नुहाउनै मिल्छ होइन?
अहिले यहाँ चाहिँ स्विमिङ गर्ने पोखरी हो यो। अहिले चाहिँ यो पानी परिरहेको कारणले चाहिँ यसलाई चाहिँ अहिले हामीले यसलाई प्युरिफाई गरिरहेको छैन।
ए हजुर हजुर।
अनि त्यसो हुनाले कुरो यो स्विमिङ गर्न मिल्छ।
ए स्विमिङ पनि गर्नुहुन्छ है?
अब यो चाहिँ यो पौडी पोखरी पनि हुनसक्छ। यसलाई चाहिँ अझ फेरि हामीले वाटर प्युरिफायर राखेर यसलाई नेपालकै सुन्दर पोखरीमा चाहिँ परिणत गर्ने हाम्रो सोच छ। र त्यति बेलामा अनि त्यसपछि त्यो बेलादेखि नै त्यति बेलाको चाहिँ 2-3 वर्षको प्रयास, त्यति बेला मधेस बन्दको बेलामा निर्माण गरेको पोखरी हो मैले।
यो हजुर हजुर।
मधेस बन्द हुँदाखेरि कुनै गाडी नचल्ने, कुनै घोडा चाहिँ नचल्ने, जेसिबी नचल्ने, कुनै पनि नचल्ने बेलामा यो पोखरी मैले चाहिँ बनाएको हेर्नुहोस्। त्यति बेलामा हाम्रा जेसिबीहरू, हाम्रा चाहिँ ट्र्याक्टरहरू, हाम्रा टिप्परहरू यहाँ कन्टिन्यू चाहिँ यो यसमा चाहिँ सङ्घर्षशील हुन्थे र त्यति बेला बनाएको पोखरी हो। त्यति बेला बनाइसक्यो, त्यति बेला केही अधुरो थियो यो चाहिँ यो त्यति बेला नै बनाएको चिजहरू हो। यो चाहिँ सबै संरचना त्यति बेला हो। र त्यसपछि केही बिचमा चाहिँ म 10 वर्ष बाहिर बसेँ, 3 वर्ष।
अब कस्तो बन्छ हजुर यो अलिकति थोरै? अब नयाँ योजना चाहिँ कस्तो, तपाईँ एकदम काममा व्यस्त हुनुहुन्छ हाम्रो दाजुभाइहरू, यसलाई अब कस्तो बनाउनुहुन्छ नयाँ योजना बताइदिनुहोस् न।
अब यो कसो छ भने राजविराज आउँदाखेरि घुम्न मिल्ने ठाउँको रूपमा स्वीकारयोग्य चाहिँ ठाउँको रूपमा यसलाई विकास गर्छौँ हामीले।
अब त्यसरी अब के बन्छ अलिकति बताइदिनुहोस् न।
एउटा यो
राजविराजका जनताले, स्वदेशी विदेशी सबै पर्यटकले पनि हेर्नु यहाँको कस्तो परिवर्तन भएछ।
अनि होइन यहाँ आउँदाखेरि उनीहरूलाई यसो आध्यात्मिक फिल्म अनुभव होस् होइन, आनन्दको अनुभव होस्, शान्तिको अनुभव होस् होइन, यहाँ कुनै तनाव नहोस् र यहाँ कुनै चाहिँ यो सप्तरी राजविराज चाहिँ मा फोहोर व्यवस्थापन चुनौतीपूर्ण चाहिँ छ, यो यहाँलाई पनि थाहा छ।
हजुर हजुर।
र त्यो चुनौतीको बावजुद पहिला हामीले एउटा सानो ठाउँलाई समातेर त्यसलाई सफा गर्दै गयो भने यो सिकाइ पुरै राजविराज र पुरै सप्तरी र पुरै मधेसमा चाहिँ यसलाई के गर्ने, यसलाई त्यहाँसम्म चाहिँ यसको नमुनाको रूपमा यसलाई चाहिँ बेन्च मार्कको रूपमा अगाडि बढाउनुपर्छ भन्ने चाहिँ हाम्रो
विशेष गरी राजविराज नगरपालिकाको प्रमुख प्रशासनिक अधिकारी हुनुहुन्छ, जनतालाई सन्देश सुझाव के छ त तपाईँको नगरबाट विशेष महत्त्वाकांक्षी?
यसो हो। हामी जहाँ छौँ त्यहीँबाट केही न केही गर्नुपर्छ।
एकदम राइट।
मलाई राज्यले के दियो, मैले राज्यबाट के पाएँ भन्दाखेरि पनि मैले मेरो ठाउँ मेरो समाजको लागि के गरेँ भन्ने हो। अनि धेरै मान्छेहरूले भन्ला नि त हामीसित के छ र के गर्न सकिन्छ, हामीलाई के गर्न चाहिँ पर्यो, हाकिम साहबलाई हामीलाई के गर्नु पर्यो, प्रमुख प्रशासकज्यू त्यहाँ हामीलाई के गर्ने सल्लाह दिनुहुन्छ? म उहाँहरूलाई सल्लाह दिन्छु भने केही नगर्नुहोस् हजुरहरूले पान खाँदाखेरिको चाहिँ त्यो पानको ऊ डस्टबिनमा राखिदिनुहोस्।
नमस्ते। विशेष गरी आज हामी राजविराज नगरपालिकाको राज रङ्गशालामा छौँ। निर्माणाधीन अवस्थामा तपाईँ यतापट्टि देख्नुहुन्छ र यतापट्टि वालहरू र यतापट्टि सम्पूर्ण चिज बन्दै गरेको, निर्माण हुँदै गरेको राज रङ्गशालामा छौँ। विशेष गरेर यहाँ चाहिँ हामीसँग राजविराज नगरपालिकाको प्रमुख प्रशासक अधिकृतज्यूले पनि स्वयं आफू यहाँ आएर काम भइरहेको योजनामा उहाँ प्रस्तुत हुँदै गर्दा हामीले पनि उहाँसँग केही कुरा गर्ने समय पाएका छौँ। त्यस अवस्थामा हामीले यहाँको बारेमा छोटो कुराकानी गर्न स्वागत छ हजुरलाई न्युज 98 हजुर। यो राज रङ्ग अत्यन्तै ठुलो छ, बढिराख्नु छ।
छौँ।
हजुर हजुर।
अहिलेको बजेटबाट चाहिँ यति नै काम सम्पन्न भयो। अब पुनः बजेट प्रदेश सरकार र सङ्घीय सरकार र नगरपालिकाको स्रोत साधनबाट समेत लगानी गरेर यसलाई दक्षिण साइड पुरै प्याराफिट अनि यो उत्तर पश्चिम साइड उत्तर पूर्व साइड चाहिँ नयाँ यसलाई चाहिँ प्लेयरहरूलाई, यहाँका युवाहरूलाई यो सुरक्षित चाहिँ खेलको स्थान बनाउने चाहिँ हाम्रो योजना हो। यहाँलाई पुनः म के चाहेँ भने यो पनि यो यहाँकै योजनाबद्ध प्लान अनुसार यो सहर बस्दाखेरि नै यो रङ्गशालाको निर्माण भएको हो र यसलाई हामीले संरक्षण गर्नुपर्ने हो। र हुन त अहिले यो केही साइडहरू यता रेड क्रस, यता बाल मन्दिर, यो विभिन्न एरियाबाट चाहिँ यो अनि यतातिर चाहिँ यो केही बस्ती छ, यता चाहिँ सुकुम्बासी बस्तीहरू छ।
हजुर हजुर,
यसले चाहिँ यसलाई सङ्कुचित गरेको छ। यसमा यहाँ इन्क्रोचमेन्टहरू चाहिँ देखिएको छ। र चाहिँ जनचाहना के छ भने यो राजरङ्गशालामा कुनै तलमाथि हुनु हुँदैन, यसका जग्गाहरू सबैले निशर्त चाहिँ छोडिदिनुपर्छ र यो राजरङ्गशाला यहाँका खेलाडीहरूको लागि, यहाँका खेलाडीहरूको लागि, यहाँका युवाहरूको लागि, यहाँका चाहिँ बालबालिकाहरूको लागि उज्जवल भविष्य, उनीहरूको उन्नत भविष्य निर्माणको लागि यसको प्रयोग हुनुपर्छ भन्ने मकसद चाहिँ अनुसार राजविराज नगरपालिका राजविराज सप्तरी खेलमा अगाडि छ।
राजै हुनु पर्यो भन्ने हजुरको चाहिँ विशेष। राजविराज खेलमा कतिको अगाडि छ अलिकति?
यहाँ महबुब आलम जस्ता चाहिँ अन्तर्राष्ट्रिय खेलाडीहरू अनि त्यस्तै अरू अरू चाहिँमा पनि यो सप्तरी खेलमा अगाडि छ।
खेल जगतबाट अन्तिममा के सन्देश दिन चाहनुहुन्छ जनतालाई, राजविराज अर्थात् सम्पूर्ण नेपाली जनताहरूलाई?
यो मुख्यतः अनुशासन बिना कहीँ पनि पुगिँदैन।
एकदम।
हाम्रो राज्य अब हजुरले भन्दा कहिलेकाहीँ मलाई अलि म पनि जागिरको अन्तिम चरणमा छु, राज्य बिग्रेको अनुशासन नभएर हो। त्यसरी खेल अनुशासन यो हुनु पर्यो कि जिम्मेवारी हुनु पर्यो, उत्तरदायित्व हुनु पर्यो, होइन, जवाफदेहिता हुनु पर्यो।
कस्तो अनुशासन हुनु पर्यो?
क्या हेर्नुहोस्, म के गरेको, यो के मैले गरेको चिजहरू यसको चाहिँ पछिसम्म चाहिँ मैले चाहिँ जवाफदेही हुनुपर्छ भन्ने सोच लिएर काम गर्नु पर्यो।
हजुर
मान्छे के छ भने आफूले आफ्नो पहुँच हुन बित्तिकै सोच विचार नगरेर चाहिँ झम्म काम गरिहाल्ने र त्यसबाट हुने विकृतिको चाहिँ जिम्मेवारी नलिदिएर अरूलाई सारिदिने प्रवृत्तिहरू चाहिँ नेपालीमा चाहिँ हाबी हुँदै गएको छ।
हजुर,
यसलाई चेन्ज गरेर हाम्रो पोलिटिक्स, हाम्रो ब्युरोक्रेसी अनि हाम्रो सुरक्षा प्रणाली र हाम्रा चाहिँ संयन्त्रहरू सबै जिम्मेवार भएर अनुशासित भयो भने नेपाललाई कसैले बनाइरहनु पर्दैन, यो अटोमेटिक चाहिँ सिस्टमले बन्छ।
राम्रो हुन्छ भन्ने हजुरको।
धन्यवाद।
हवस् त, आफ्नो विचारधारणा खेलकुद सम्बन्धी राखिदिनु भएको धन्यवाद छ। Thank you very much. हामी चाहिँ राजविराज नगरपालिकाको समृद्धि विकासमा चाहिँ यहाँको अहिले वर्तमान कावा नगर प्रमुख र सम्पूर्ण टिमले राजविराज कस्तो थियो, कस्तो बन्यो र अब कस्तो बनाउनु हुँदैछ त्यो सम्पूर्ण योजनामा, विशेष गरेर यो चाहिँ आर्मी ब्यारेक जाने रोड हामीमा छौँ। हामी स्थानीय बासिन्दासँगै विशेष कुराकानी गर्नेछौँ। हाम्रो अङ्कल हुनुहुन्छ यहाँनिर, स्वागत छ हजुरलाई न्युज 9 टाइम्समा। हजुर, विशेष गरेर यो यतापट्टि ढल यतापट्टि लगाएर चाहिँ जुन रोड बनेको छ, यो तपाईँले थाहा पाउँदा यो रोडको अवस्था कस्तो थियो?
नमस्कार। पहिला यतिसम्म मात्रै थियो, यतिसम्म, अनि उतासम्म मैले बनाएँ, त्यहाँ भित्रसम्म पनि बनाएको छु,
ए सानो थियो। अँ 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 हजुर हजुर, उहाँसँगै बनाउनु भयो। अनि यो त्योबाट योतिको भन्दा चाहिँ कस्तो लागिरहेछ हजुरलाई अहिले?
भित्रसम्म बनाएको। अब त हामीहरूलाई राम्रो लाग्छ, बस्न ठाउँ पनि छ, उता पनि बस्छ, मान्छे बस्छ, केही खाल पनि छैन कि त्यो हिलो पनि छैन, एकदम फोहोर सहर सबै छैन, एकदम राम्रो बनायो।
खुसी लाग्छ? ठाउँ ठाउँ चोक छ, फोहोर पनि छैन होइन, सफा सुग्घर छ।
त अब के भन्दा
यहाँको अहिले कावा नगर प्रमुखज्यू हुनुहुन्छ नि, उहाँलाई के भन्न चाहनुहुन्छ प्रवीणाज्यूलाई?
उसले त राम्रै यहाँ पैसा दियो, राम्रै गर्नु गर्नु।
राम्रो विकास गर्नुपर्छ। राजविराजमा कतिको जनप्रतिनिधिले भोट दिएपछि कतिको विकास परिवर्तन गर्नुभयो त?
अब उता बाहिर त म भन्न सक्दिनँ त,
यहाँभित्र चाहिँ विकास भयो। हस् त, आफ्नो विचारधारा राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद।
मेरो बाहिर अब कति जति गर्नुहुन्छ उहाँको काम हो, मैले उतापट्टि भन्दिनँ।
यहाँ चाहिँ विकास भयो,
यहाँ विकास भएको मेरो काम राम्रो छ है, सबै चेन्ज गरेर गरेको छु, एकदम चेन्ज गरेर।
बिजुली लाइट बत्ती सब ओके छ, सबै एकदम ओके छ।
पहिला यतातिर थियो, यहाँ थियो, त्यसलाई उठाएर त्यहाँ हो, उता उता सबै थोक
अहिले पनि बोलिरहेको छ होइन? के भन्न चाहनुहुन्छ जनताहरूलाई यहाँका
राम्रै काम यहाँ। तर मेरो नजिक राम्रै काम भएको छ, यसमा एक दुई पैसा पनि फरक पऱ्यो, निकै छ।
जनप्रतिनिधिलाई के भन्नुहुन्छ तपाईँ? राम्रै छ।
अब त्योभन्दा पहिला चाहिँ गडबड थियो, अहिले ठिक छ।
हस् त, thank you very much आफ्नो विचार राखिदिनु। राजविराज नगरपालिकाको व्यवस्थित आधुनिकीकरण बस पार्कलाई गर्नलाई राजदेवी बस पार्क अत्यन्तै भव्य रूपमा यतापट्टि गेट देख्न सक्नुहुनेछ, यता पनि छ र यतापट्टि निर्माणाधीन स्वास्थ्य चौकी र वडा अहिले रहिरहेको निर्माण भइसकेको भवन छ। सम्पूर्ण विकास परिवर्तनमा यहाँको कावा नगर प्रमुख र पहिलाको नगर प्रमुख सम्पूर्ण जनप्रतिनिधिले राजविराज कस्तो थियो, कस्तो बनाउनु भयो र अब कस्तो बनाएर जनतालाई दिनुहुन्छ, यिनी सम्पूर्ण विषयलाई समेटेर हामीले विशेष गरेर चाहिँ यहाँको समृद्धि विकासमा हामीसँग वडा सदस्यजी हुनुहुन्छ। उहाँले यहाँको समृद्धि विकास, हिजोको अवस्था, आज र अब हुने सम्पूर्ण विषयलाई जोडेर केही विशेष विकासका उपलब्धि तथा कार्यक्रमलाई प्रस्तुत गर्न गइरहेको छ। स्वागत छ सर हजुरलाई न्युज।
नमस्ते, मेरो नाम जुद्दिन खान भयो। म यस वडाको वडा सदस्य।
विशेष गरेर यो जुन बस पार्क छ कति करोडमा हजुरहरूले निकै व्यवस्थित, यतापट्टिको भवनहरू पनि हजुर होइन यतापट्टि छ,
हो, त्यो सबै त्यो जति
कति लागतमा बन्यो हजुर?
अब यो त लागत त अब त्यो त त्यति थाहा भएन होइन। सदस्य बनेको त अब त्यति थाहा हुनु भएन, तर राम्रो गर्न चाहेको हो। राम्रो
कस्तो थियो त पहिला, अहिलेको अवस्था कस्तो थियो बस पार्क अब यहाँ ल्याएपछि राजविराज कतिको परिवर्तन?
पछि मुखान चेन्ज हुन्छ जस्तो छ। छु अब माथिको पनि मान्छेहरू लाग्यो होला र
हजुर हजुर। सुचारू गर्ने यसलाई जनतालाई यहाँनिर उपभोग
सक्यो, त्यो कारणले गर्दा
यो वडा जुन भवन बनेको छ निर्माण दुई तले, यसले चाहिँ के कस्ता सेवा सुविधाहरू प्रदान गरिरहेको छ?
अब यहाँ चाहिँ अब तपाईँलाई झन् त यो त खास त स्वास्थ्य कार्यालय भने जस्तो अहिले त स्थानीयमा त्यस्तै भइरहेछ।
हजुर।
हामीले चाहिँ अब यसमा अहिले स्वास्थ्य कार्यालय चाहिँ सुरु त भएको छैन अहिले, तर स्वास्थ्य कार्यालय नै हो अहिले भर्खर सुरु।
जनतालाई यो बस पार्क बनेपछि व्यवस्थित आधुनिक गर्न के छ तपाईँ जनप्रतिनिधि हुनुहुन्छ, सन्देश सुझाव केही राखिदिनुहोस् न।
अब जस्तो कि अब यो बस पार्क अब सञ्चालन भएपछि मान्छेलाई अब सहयोगको लागि नै बनाएको हो, मान्छेको व्यवस्थित गर्नको लागि नै बनाएको हो। त्यो गरिदियो भने अलि हाम्रो पनि अब विकास हुन्थ्यो। विकास त भइरहेछ, विकास त भइरहेछ।
भन्ने विकास कतिको परिवर्तन विकास हजुरहरूले गरे जस्तो लाग्छ?
पहिलाभन्दा त थुप्रै भएको छ विकास।
हस् त, विशेष गरेर राजविराज नगरपालिकामा समृद्धि विकासमा नयाँ बस पार्क जुन यो भव्य रूपमा बनिसकेको छ, अब यसलाई सुचारू गर्न मात्रै छ र अझै पनि विकास परिवर्तनका योजनाहरू अब हुँदैछन्। आफ्नो विचारधारा राखिदिनु भएको वडा सदस्य हजुरलाई धन्यवाद। विशेष गरेर राजविराज नगरपालिकाको समृद्धि विकासमा बेरोजगारीलाई स्वरोजगार बनाएर आफ्नै नगरपालिकाभित्रै स्वरोजगारका सिप तालिम बनाएर आत्मनिर्भर दिदीबहिनी तथा दाजुभाइलाई बनाउन के कस्ता नगरपालिकाबाट प्रयासहरू भए, के कस्ता काम भए, तिनैको एउटा उदाहरण हो। हाम्रा दिदीबहिनीहरू एकदम व्यस्त हुनुहुन्छ, अहिले हामीले आएर मात्रै उहाँले रोक्नु भएको छ। नमस्ते हजुर, हजुरको परिचय?
नमस्ते, मेरो नाम खुसबु खातुन हो। साई कृष्णा तेत्रीगाछी 2 वार्डमा मेरो घर छ।
विशेष गरेर तपाईँ यो मिसिन चलाएर आफै सिलाउनु हुँदैछ, कसरी यो आफै जान्नुभयो तपाईँले?
होइन, यहाँ आएर सिकेँ, सरहरूले सिकाउनु भयो।
कसले सिकाउनु भयो तपाईँहरूलाई? जस्तो नगरपालिकाबाट सिकाउनु, कति दिदीबहिनीले सिक्नु भएको छ?
21 जना।
21जना पुरै नगरपालिकाभरि।
हजुर,
यो सिकेपछि र पहिलाको अवस्थामा कतिको फरक लाग्यो तपाईँलाई?
धेरै सुधार आयो। न
के सुधार आउँदो रहेछ यो घरमा बसी बसी बसिराख्दा बिहानदेखि बेलुका र यहाँ आएर काम सिकेपछिमा कतिको अन्तर देखिँदो रहेछ?
केही होइन, पहिला बसेकोमा त्यतिकै गफ लाउँथेँ, अनि अहिले सिकिरहेको छु भने झन् राम्रो लागिरहेछ।
यसबाट आम्दानी पनि तपाईँहरूले भोलि गएर चाहिँ आफ्नो स्वरोजगार बनाएर काहीँ सिलाइहरू कटाइ गरेर चाहिँ गर्न सक्नुहुन्छ।
गर्छु। हजुर,
दिदीबहिनीहरू जुन बेरोजगार भएर बस्नुभएको छ, यसरी स्वरोजगार हुनलाई के भन्न चाहनुहुन्छ उहाँ तपाईँ?
यो सिप चाहिँ धेरै राम्रो हो। घरमा बसेर पनि गर्न सक्छ, बाहिर निस्केर पनि गर्न सक्छ। जहिले चाहिँ आफ्नो मतलब केही खर्च हुन्छ त्यसबाट निकाल्न सक्छ, नानीहरूलाई पनि दिन सक्छ।
जो अहिले वर्तमान कावा यो नगर प्रमुखजी हुनुहुन्छ नि, उहाँहरूले कतिको तपाईँहरूलाई यो व्यवस्था गरेपछि तपाईँहरूको मनमा कतिको खुसी र कतिको दुःख लागेको छ?
हजुर, धेरै खुसी लाग्यो, दुःख त लागेन, झन् बसेको थिएँ, अरू सिक्न पाएँ घरमा, घरबाट बाहिर पनि।
दुःख लागेको छैन। नगर प्रमुखज्यूलाई के भन्नुहुन्छ तपाईँ?
राम्रो भन्न चाहन्छु, अझै राम्रो गरोस्।
अब कस्तो गऱ्यो भने चाहिँ हामी अझै स्वरोजगार हुन्थ्यौँ, हामीले अझै यो गर्न पाए हुन्थ्यो, त्यो गर्न पाए हुन्छ भने के गर्न चाहिँ अझै उत्सुक लाग्छ तपाईँलाई?
अरू नयाँ नयाँ तालिम दिनुहुन्छ भने घरबाट बाहिर पनि निस्किन सक्छु हामीहरू, केही साथीहरूसँग नयाँ नयाँ कुरा पनि सिक्न सक्छु।
यो भयो भने चाहिँ तपाईँहरू स्वरोजगार हुनु खुसी हुनुहुन्छ।
हजुर सर,
विशेष गरेर अब जुन दिदीबहिनीहरू बेरोजगार हुनुहुन्छ, घरबाट घरमै बस्नुहुन्छ, आम्दानीको स्रोत हुन्न, उहाँहरूलाई चाहिँ यसो गऱ्यो भने आम्दानी हुन्छ जस्तो लाग्छ तपाईँलाई?
हुन्छ दाइ, हुन्छ।
उहाँहरूलाई के भन्नुहुन्छ? तपाईँहरू पनि ट्रेनिङ गर्नुहोस्, यसरी आउनुहोस्, बाहिर फिल्डमा आउनुहोस्, आफ्नो काम पेसालाई अँगाल्नुहोस्, के छ तपाईँको विशेष भन्नुहोस् न अलिकति थोरै।
आउनुहुन्छ भने एकअर्कासँग हेरेर सिकेर
कति दिनमा सिक्न सकिँदो रहेछ? यदि मैले सिक्न चाहेँ भने कति दिनमा सिक्न सकिन्छ?
राम्रोसँग सिक्न चाहिन्छ भने महिना दिनमा पनि जरुर केही न केही सिक्न सकिन्छ, मन लगाउँछ भने।
जनप्रतिनिधिलाई के भन्न चाहन्छ? तपाईँले भोट दिनुभएको थियो नि, कतिको राजविराज विकास परिवर्तन भयो?
हजुर, विकास त चाहिँ गर्नुभयो।
स्वरोजगारका लागि विशेष कार्यक्रम यहाँ चलिरहेका ठाउँमा छौँ। हामीसँग वडा सदस्य हुनुहुन्छ, स्वागत छ हजुरलाई।
हजुर सर।
विशेष गरेर यो जुन स्वरोजगार छ, कसरी यो यहाँसम्म दिदीबहिनीहरूलाई पुर्याउनु भयो हजुरहरूले?
यहाँ हामी अब वडा सदस्य भएर हामीलाई चुनेर पठाउनु भयो हाम्रो जनताहरूले होइन। अनि त्यसपछि म कार्यपालिका पनि गएको छु, यहाँबाट वडाबाट कार्यपालिका सदस्य पनि हुँ।
हजुर हजुर।
अब यसो हाम्रो महिला दिदीबहिनीहरूलाई के रोजगारले राम्रो हुन्छ, के गर्दा ठिक हुन्छ होइन। अब विशेष हाम्रो
हुन्छ हुन्छ, भइहाल्यो भइहाल्यो नि।
महिलाहरूको लागि त अब बाहिर जान सक्दैनन् होइन। अब थोरै भए पनि सिप सिक्यो भने आफ्नो निर्भरता केही त केही त हुन्छ नि, आफ्नो आम्दानी गर्न सक्छन् भन्ने हिसाबले मेयर साहब हामी सबैजना बसेर यसो बैठक गर्दाखेरि अनि यस्तो हाम्रो वडामा पनि यस्तो चाहियो यस्तो चाहियो भन्दाखेरि उहाँले पनि सहजै स्वीकार गर्नुभयो। अनि भन्नुभयो कि महिलाहरूले जे चाहन्छन् त्यो तपाईँहरू गर्दै जानु, वडाहरूमा जे माग भयो भने तपाईँ मलाई आएर भन्नुहोला आफ्नो वडामा। अनि त्यस्तै गरी यो सिलाइ कटाइको कार्यक्रम त्यहाँ भइरहेको थियो, त्यही भएर मैले हाम्रो 2 नम्बर वडामा दिनु होला, यहाँ अलिकति सबैको चाहना छ दिदीबहिनीहरूको भनेर। अनि त्यसपछि यहाँ ल्याइयो। एउटा 3 नम्बर वडामा पनि ब्युटी पार्लर त्यहाँ पनि भइरहेको छ, जानुभयो होला कि सरहरू?
हजुर हजुर, हस् त, आफ्नो विचारधारा राखिदिनुको धन्यवाद। Thank you very मच है त।
हस्, धन्यवाद।
विशेष गरेर आज हामी राजविराज नगरपालिकाको समृद्धि विकासमा चाहिँ राजविराज पोलिटेक्निक इन्स्टिट्युटमा छौँ। विशेष गरेर यसले के कस्ता किसिमका सेवा सुविधाहरू प्रदान गरिरहेछ छोटो कुराकानी गर्न गइरहेछौँ। स्वागत छ हजुरलाई न्युज 9 टेलिभिजनमा।
नमस्ते।
विशेष गरेर यो राजविराज पोलिटेक्निक भनेपछि के बुझ्नु पर्यो सर?
यहाँ त पढाइ लेखाइको सम्बन्धितमा यो पोलिटेक्निक यो के अरे सिभिल इन्जिनियर हो।
के के सम्बन्धीको हुन्छ? ए सिभिल इन्जिनियर, हजुर। कतिलाई यहाँ सिभिल इन्जिनियर अहिले तयारी भइरहेछन्?
अनि 3 सालको कोर्स हो, अनि त्यसमा चलिरहेको
ए कस्ता कस्ता सम्बन्धी चाहिँ ट्रेनिङ हुन्छ नि?
होइन। यहाँ ट्रेनिङ धेरै किसिमको हुन्छ, जति छ यसको विधि विधान अनुसार ट्रेनिङ हुन्छ।
नगरपालिकाबाट कतिको यो चाहिँ पोलिटेक्निकको रूपमा पहिलाको र अहिलेको परिवर्तन विकास भयो जस्तो छ?
धेरै परिवर्तन भएको छ।
के के भयो?
हेर्नुहोस् न, तपाईँ यो बिल्डिङको पेन्टिङ तेन्टिङ टाइल्स टाइल्स सबै लगाएको छ, भित्र पनि पङ्खा तङ्खा सबै व्यवस्था नै राम्रोसँग व्यवस्था छ।
नगर प्रमुखज्यू यो जुन हुनुहुन्छ प्रवीणाज्यू नगर प्रमुखज्यू अहिले वर्तमान कतिको उहाँले यहाँको समृद्धि विकासमा र अब कस्तो गर्नुपर्छ, कस्तो बनाउँदा ठिक होला?
हजुर। अनि यसको त अब जस्तो सप्तरी जिल्लामा एउटा नमुना टाइपको बनाउन खोजिरहेको छ, जस्तो नमुना टाइपको बनाउनुमा लागिरहेको छ, अब नमुना टाइपको बन्छ जस्तो।
हस् त, आफ्नो विचारधारा राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद। Thank you very much.
ठिकै छ।
विशेष गरेर आज हामी राजविराज नगरपालिकाको समृद्धि विकासमा चाहिँ मुस्लिम समुदायहरूको लागि चाहिँ ईदमा नमाज पढ्नको लागि नगरपालिकाबाट व्यवस्थित सफा क्लिन अत्यन्तै राम्रो र यो यहाँ चाहिँ आएर चाहिँ आफूले आफ्नो यहाँको आफ्नो विशेष गरेर चाहिँ सम्पूर्ण ईदमा आएर चाहिँ यहाँ आफ्नो जति पनि आफ्ना प्रक्रियाहरू छन् त्यो पुर्याएर चाहिँ आफ्नो यहाँ जनताहरू सबै भेला भएर विशेष गरेर यतापट्टि पनि यहाँ रङ रोगन लगाएर चिटिक्क परेको जुन छ यो चाहिँ मुस्लिम समुदायको लागि अत्यन्तै सान्दर्भिक रूपमा व्यवस्थित जुन नगरपालिकाले बनाइदिएको छ अत्यन्तै सान्दर्भिक छ। हस् त, thank you very much. आज हामी चाहिँ राजविराज नगरपालिकाको समृद्धि विकासमा चाहिँ शुद्ध सफा पानी यहाँको नगर प्रमुखज्यूले सम्पूर्ण टिमले चाहिँ कसरी चाहिँ नेपाल खानेपानी संस्थानले चाहिँ सम्पूर्णमा चाहिँ घर घरमा पानीको व्यवस्था पुर्याइराख्नु भएको छ, पहिलाको अवस्था कस्तो थियो, अहिले नगर प्रमुख चाहिँ कस्तो बन्यो र यहाँको सम्पूर्ण टिमले व्यवस्थित आधुनिकीकरण र शुद्ध सफा गर्न कस्तो काम गरिराख्नु भएको छ। स्वागत छ हजुर न्युज 9 टेलिभिजनमा। विशेष गरेर यो खानेपानी छ कति हेक्टरको छ, कति क्षमताको छ?
नमस्ते, म यो 4.5 लाख लिटरको हो। हजुर हजुर हजुर।
4.5 लिटर। हजुर। अब यसले हजुर
पहिला नेपाल खानेपानी संस्थानले एउटा ओभरहेड ट्याङ्की चलाउँदै थियो। अहिले चनौरा पररिया र राजविराज नेपाल खानेपानीबाट दुईवटा पानी ओभरहेड ट्याङ्की चलाउने गरेका छ।
हजुर हजुर।
जम्मा 3100 जति धारा हाम्रो छ। अहिले 90-95% ग्राहकलाई हामी सन्तुष्ट शुद्ध खानेपानी वितरण गरिरहेका छौँ।
अब नयाँ योजना कस्ता छन्? अझै शुद्ध सफा पानी व्यवस्थित राजविराजलाई गर्न कस्तो योजना तयार पार्नु भएको छ सर?
हामीले अहिले चाहिँ खरसालको एउटा ओभरहेड ट्याङ्की पनि निर्माण भइसकेको छ होइन। अनि लगभग लगभग 10वटा वार्डमा हामीले खानेपानी शुद्ध वितरण भइसकेको छ, अहिले सञ्चालन छ। र हामी साइडमा अब झली भयो, त्यसपछि चनौरा पररिया छ, शिव स्थान छ, त्यहाँनिर हामीले योजना बनाइरहेका छौँ कि हामी शुद्ध खानेपानी उता पनि पाइपलाइन विस्तार गरेर हामी वितरण गर्ने।
अन्तिममा जनतालाई के भन्न चाहनुहुन्छ शुद्ध सफा पानी खानेपानीका लागि केही सन्देश सूचनाहरू, सन्देश विशेष?
सन्देश सूचनाहरू यहाँको ग्राहकहरूले पनि खानेपानीसँग लाभान्वित छ र हामीले चाहिँ बेला बेलामा यो घर दैलो कार्यक्रम होइन, हाम्रो स्टाफ चाहिँ यहाँबाट खटिरहेछ, फिल्ड वर्करहरू पनि गइरहेछ र हामीले शुद्ध खानेपानी चाहिँ प्रायःसो राजविराजको जनतालाई पुर्याउने लक्ष्य छ।
राजविराज नगरपालिका नगर प्रमुखज्यूलाई के भन्न चाहनुहुन्छ खानेपानी सम्बन्धी विशेष केही?
नगर प्रमुखलाई हामीले के भन्छौँ भने हामीलाई सहयोग गरिदिनु पर्यो। मेन्टेनेन्स जस्तै खानेपानी संस्थानले हरेक ठाउँमा हरेक वार्डमा खानेपानी संस्थानले वितरण गरेको सुचारू गरेको पानी जुन छ नि त्यहाँनिर हाम्रो टुटफुट हुन्छ।
हरेक ठाउँमा। हजुर,
प्रायः जसो चाहिँ ठाउँमा चाहिँ अहिले रोड ढलाइ छ। कोर्डिनेसन गर्दाखेरि हामीलाई नगर प्रमुखले चाहिँ सहयोग गरिदिनु पर्यो।
त्यति गर्नुभयो तपाईँहरू खुसी हुन्छ। हस् त न्युज 99 एनपी टेलिभिजन पछि राजविराज नगरपालिकाको नगर प्रमुखज्यूले सम्पूर्ण टिमले यहाँको शिक्षा, स्वास्थ्य, बाटो, रोड, पुल, पर्यटक, कृषि र यो विशेष गरेर चाहिँ टेक्निकल लाइनको विशेष सम्पूर्णमा विकास समृद्धि उन्नतिमा हिजोको भन्दा आज अलिक राम्रो र अझै राम्रो व्यवस्थित गर्ने, विशेष गरेर चाहिँ शुद्ध सफा पानीलाई पनि अझै व्यवस्थित गर्नलाई, आधुनिक गर्नलाई सम्पूर्ण टिमले जुन काम गर्नुभएको छ अत्यन्तै सान्दर्भिक, राम्रो, उत्कृष्ट नमुना छ र देशकै नमुना र उत्कृष्ट व्यवस्थापन गर्नलाई यहाँको प्रमुख प्रशासकले पनि यहाँको पर्यटकीय क्षेत्रको पनि आफ्नो विचारधारणा राखिदिनु भएको र खानेपानी संस्थाको सरले पनि विशेष गरेर सूचना आफ्नो राम्रो व्यवस्थित गर्न आफ्ना सन्देशहरू राखिदिनु भएको र यो क्यामेराम्यानका साथ श्याम राजवंशीले यहाँको डकुमेन्ट्री राजविराज नगरपालिकाको बनाउनमा सहयोग गरिदिनु भएको र सम्पूर्ण टिमले राम्रो व्यवस्थित उत्कृष्ट र देशकै नमुना हराभरा विकासको लहर, समृद्धिको लहर, एउटा यहाँको आधुनिक व्यवस्थित सहर बन्नका लागि निर्माणाधीन अवस्थामा हुँदै गरेका बन्दै गरेका सम्पूर्ण योजनाको एउटा डकुमेन्ट्री निर्माण गर्न सम्पूर्ण राजविराज भित्र रहेका टिमले, यहाँको मित्रजनहरूले सम्पूर्णले जुन सर मिसहरूले सहयोग गर्नुभयो उहाँ सम्पूर्ण टिमलाई धन्यवाद दिँदै र नेपाल खानेपानी संस्थाको सरले पनि आफ्नो सहयोग साथ दिनुभएको तपाईँलाई पनि धन्यवाद छ र श्याम राजवंशीज्यूले पनि यो निर्माण गर्न सम्पूर्ण ठाउँ ठाउँमा गएर आफ्नो सहयोग साथ गरी निर्माण गर्न र म कमल कटुवालले पनि आफ्नो सम्पूर्ण काममा हजुरहरूले साथ सहयोग दिनुभएको सम्पूर्ण टिमलाई म धन्यवाद, thank you very much दिन चाहन्छु।
खुसी हुन्छ। सहयोग। हजुर, धन्यवाद।
Thank you very much. हस्।